कक्षा 9 देखि 12 सम्म प्राविधिक धार हामीले सञ्चालन गरिरहेका छौँ। उत्पादक उपभोक्ता बन्ने कुरालाई रोक्न हामीले खोजिरहेका छौँ। जस अन्तर्गत हामीले गरिरहेको काम के छ भने बालबालिकाले यहाँ आएर पढ्दै सिक्दै उत्पादनका कुराहरू सिकिरहनु भएको छ। यो वर्ष हामीले माछा राम्रो 1.5 क्विन्टल माछा भर्खरै बेचेका छौँ। अझै हामीसँग 4.5 क्विन्टल जति माछा तयार छ।
यो कापीमा मात्रै नभएर प्र्याक्टिकलै गराएको छौँ। जस्तो यो माछा चाहिँ माछा सम्बन्धी पढाइ हुन्छ यहाँ, माछा चाहिँ फिल्डमै राखेर उहाँहरूले चाहिँ यो माछा सम्बन्धी सिक्नुहुन्छ। सिकिसकेपछि फेरि यो माछा बेचेर अनि फेरि बाबु नानीहरूलाई हामीले 30 देखि 40% चाहिँ उहाँहरूलाई दिने गर्छौँ।
त्यस्तै फुल हामी दसैँ तिहारलाई लक्षित गरेर फुल लगाइरहेका छौँ, तरकारी उत्पादन गरिरहेका छौँ। यो उत्पादनसँग विद्यार्थीलाई जोड्न खोजिरहेका छौँ। प्रत्येक व्यक्तिलाई हामी उत्पादक बनाउन खोजिरहेका छौँ।
प्र्याक्टिकल रूपमा गएर अनि फिल्डमा गएर यहाँ 7000 सम्म फुलहरू लगाएका छौँ। अनि त्यही फुलमा पानी हाल्न निरन्तर बिहान 6 बजे अनि बेलुका साँझ पनि सधैँ हालिरहन्छौँ। अनि माछा फिल्डमा माछाहरू पनि छ अनि सब्जीहरू, सब्जीहरू अनि बदामहरू पनि लगाएका छौँ।
अहिले चाहिँ ओजेटी कार्यक्रम चलिरहेको छ। यो ओजेटी कार्यक्रममा धेरै विद्यार्थीहरू संलग्न छन्। ओजेटी भन्नाले अन the job training हो। उनीहरूले चाहिँ सिकाइको साथसाथै कमाइ पनि गर्ने भनेर चाहिँ यो कार्यक्रम सञ्चालन गरिएको।
हाम्रो यहाँ प्लान्ट साइन्स अन्तर्गत बाल विज्ञानका यहाँ विभिन्न कामहरू भइरहेका छन्। विद्यार्थीहरूले अहिले फिल्डमा ओजिटी कार्य गरिरहेका छन्। सयपत्रीको फुल रोप्ने काम भइरहेको छ।
हामीले यहाँ चाहिँ मल्चिङ गरिरहेछौँ सयपत्री फुल रोप्नको लागि।
तिहारलाई लक्षित गरेर हामीले चाहिँ 7000 फुलको बिरुवा लगाएका छौँ। त्यसको चाहिँ हामीले लगभग 80 रुपियाँको दरले बेच्यो भने पनि हामीले चाहिँ 6 लाखको एस्टिमेट गरेका छौँ। अब 6 लाखमा चाहिँ कति प्रतिफल दिन्छ त्यो हेरौँ। अनि त्यसपछि त्यो पैसा पनि गरिब तथा देनदार बच्चाहरूलाई पनि हामी लगानी गर्छौँ र या यो फर्ममा गर्ने पढ्ने कृषि सम्बन्धी पढ्ने बाबु नानीहरूलाई चाहिँ त्यो पैसा हामीले लगानी गरेका छौँ।
हाम्रो यहाँ आँपका बिरुवाहरू रोप्ने अनि पोखरीहरू छ, टनेलमा खेती भइरहेको छ। विद्यार्थीहरूले आफै गर्ने र त्यसबाट 30% पैसा विद्यार्थीहरूले नै जाने गरी यो काम भइरहेको छ। विद्यार्थीले गर्दै काम गर्दै पढ्दै र कमाउँदै गर्ने कार्यक्रम पनि यहाँ सञ्चालन छ। पिएमटी अन्तर्गतको यो टनेलहरू, टनेलभित्र कृषि कार्यहरू, बिरुवा उत्पादन गर्ने लगायत माछा पालन, धान खेती अनि मौसमी खेतीहरू हामीले यहाँ गर्दै आइरहेका छौँ।
मेन भनेको नलेजको लागि नै हो, सिकाइको लागि नै हो, हैन। त्यसमध्ये चाहिँ अब उठेको पैसाबाट पनि हैन 30% चाहिँ विद्यार्थीको लागि भनेर छुट्याइएको छ।
अनि तरकारीहरू पनि हामीले चाहिँ यहाँ उत्पादन गर्छौँ। तरकारीहरू उत्पादन भएको तरकारीहरू बजारमा सेल गरिसकेपछि तरकारी सम्बन्धी उहाँहरूले चाहिँ पढ्नु पनि हुन्छ। पढिसकेपछि फेरि त्यहाँबाट त्यो तरकारी बजारमा लगेर बेचेर त्यसबाट उत्पादन भएको चाहिँ सेभ भएको पैसा चाहिँ हामी चाहिँ 30% चाहिँ उहाँहरूलाई बेचेको चाहिँ आम्दानीको होइन कि पुरै बेचेको चाहिँ जति एमाउन्टको बेचिन्छ त्यसको चाहिँ 30% चाहिँ बच्चालाई दिएर बाँकी चाहिँ यहीँ फेरि यही फर्ममा चाहिँ हामी खर्च गर्छौँ।
विभिन्न मौसमी खेतीहरू गर्ने, बोडीको सिजनमा बोडी गर्ने, हिउँदे खेती गर्ने, बर्खे खेतीहरू गर्ने, त्यसपछि उनीहरूले आफै सिप सिकेर घरमा पनि यो व्यवहार परिवर्तन गर्ने र पढाइसित सँगसँगै बाल विज्ञानका हरेक किसिमका प्रयोगात्मक कार्य गरेर उनीहरूले आफ्नो व्यवहार परिवर्तन गरेर जीविकोपार्जनको एउटा आधारशिला तयार गरिरहेका छन् यहाँ।